नमस्कार सबैजनालाई है। आज खैरजोडा गुल्माको खेल मैदानमा यसरी खेला भइरहेछ। अनि फुटबल सबैको एकदमै लोकप्रिय खेला हो, सबैलाई फुटबल मनपर्छ। विशेष गरी हामी गोर्खा जाति, हामी फुटबल खेल्न मन पराउँछौँ, औधी रुचि राख्छौँ। अनि म तपाईँहरूलाई आज फुटबलकै बारेमा अलिकति जानकारी दिन्छु है। एकदमै खचाखच छ यहाँ, मजा आइरहेछ। अनि फुटबल चाहिँ के हो भने, फुटबलको इतिहास हेरौँ भने चाहिँ फुटबल चाहिँ 200 BC, before Christ नै चाइनामा खेलिन्थ्यो भन्ने एउटा उयो छ है, कुरा छ। तर त्यसलाई चाहिँ अब फुटबल चाहिँ भन्दैन थियो, कुजु भनिन्थ्यो। अनि त्यसको सिस्टमहरू अलिकति अलगै थियो। अनि त्यसको बादमा ग्रिसतिर होइन, त्यो जग्गामा पनि फुटबल जस्तै एउटा गेम थियो, तर नाम भन्ने चाहिँ अब अर्कै थियो। त्यो नाम चाहिँ हार्पास्टम भनेर भनिन्थ्यो भनेर भनिन्छ। अनि अब हामी इङ्ल्यान्डमा पनि फुटबल हुन्थ्यो। इङ्ल्यान्डमा चाहिँ त्यो मब फुटबल, मतलब फुटबल हुन्थ्यो, त्यो एकदमै त्यो काइन्ड अफ एउटा फुटबल हुन्थ्यो, अनि सबैजना त्यसमा धुरिन्थ्यो। त्यो खालको, त्यो मुसा मारेको जस्तै हुँदैन, सबै मान्छे मिलेर त्यो खालको फुटबल हुन्थ्यो है। अनि अब भारतको परिप्रेक्ष्यमा हेर्यौँ भने चाहिँ हामी अब लाते भकुन्डो पहिलादेखि नै हामी नै खेल्दै आएको हो। यसको अब वैदिक इतिहास पनि छ, तर त्यो अर्गनाइज्ड वेमा थिएन होइन। हामीहरू अब हामी पनि भगटीहरू नै खेल्थ्यौँ, प्लास्टिकको गोलीहरू नै खेल्थ्यौँ। अनि अर्गनाइज फुटबलको हामी इतिहास भारतको हेऱ्यौँ भने चाहिँ यो चाहिँ ब्रिटिसर्सहरूले लिएर आएको भनिन्छ। जब ब्रिटिस आर्मीहरू भारतमा आए, अनि कलकत्ता मेन गढ बनिएको थियो। कलकत्तामा चाहिँ गढ बनिँदाखेरि चाहिँ अब यसरी फुटबलको विकास भयो है। फुटबलहरू मान्छेहरूले अब खेल्न रुचि राख्न थाले। र फुटबलको इतिहास हेऱ्यौँ भने अब फुटबलको उयसमा अब सुरु सुरुमा पेलेहरू जस्तो, म्याराडोनाहरू जस्तो खेलाडीहरू यसरी अब उयो हुन थाल्यो होइन, आए अनि मान्छेलाई अब मन्त्रमुग्ध बनाए। अनि त्यस्तै अब क्रममा हामी हेर्दै गयौँ भने भारतले पनि 1950देखि 1970मा एउटा राम्रो जग्गा बनाएको थियो फुटबलमा। तर कतै न कतै होइन, उनीहरूले बेयरफुट खेलेर एसियन गेमहरू जितेको या कमनवेल्थ गेमहरू जितेको एउटा इतिहास पनि छ। तर पछि गएर चाहिँ बेसी क्रिकेटले उयो पायो, मतलब प्रायोरिटी पायो होइन, फुटबललाई अलिकति अब त्यो प्रायोरिटीमा फुटबललाई राख्नु सकेन, फुटबललाई राख्नु सकेन। त्यहाँदेखि त्यो भएर चाहिँ फुटबल सेलाएर गयो। तर पनि अब हाम्रो यो पहाडी भेगबाट है, विशेष हाम्रो गोर्खा जातिबाट नै इन्डियालाई अहिले फुटबललाई रिप्रेजेन्ट गरिरहेछ। सुनिल छेत्रीलाई हामी बिर्सिन सक्दैनौँ। अनि हाम्रो भाइचुङ भुटिया छ, हामी उहाँहरूलाई बिर्सिन सक्दैनौँ। अनि फुटबललाई लिएर यस्तो जानकारी छ। अनि फुटबलको एउटा धेरै मान्छेको कन्फ्युजन पनि छ। हामी फुटबललाई नेपाली जातिहरू लाते भकुन्डो भन्छौँ होइन, सकर पनि भन्छ, फुटबल पनि भन्छ। धेरैले यस्तो कन्फ्युजनहरू पनि पालेर राखेका छन्। सकर त्यसमा चाहिँ केही पनि छैन। फुटबल फेडरेसन जब इङ्ल्यान्डमा बनिएको थियो, त्यो टाइममा चाहिँ सकर भनिन्थ्यो, सकर भनेर उनीहरूले नाम दिएको थियो, इङ्ग्लिस टर्म हो। अनि फुटबल भनेर चाहिँ अमेरिकन इङ्ग्लिसमा चाहिँ यसलाई फुटबल भनेर नाम दिएको, हामी यसलाई लाते भकुन्डो भन्छौँ। अनि यही छ कहानी। अनि अहिले हाम्रो भारतको फुटबलको ऱ्याङ्क चाहिँ तपाईँको 138 छ। त्यो अलि अझै घटेर गएको छ, किनभने पहिला 2013-14मा अलिक राम्रो जग्गा बनाएको थियो, पछि फेरि यो घटेर अहिले ऱ्याङ्क अझै तल पुगेको छ। तर साफ कन्ट्रीमा भने चाहिँ भारतको ऱ्याङ्क राम्रो छ, किनभने साफ कन्ट्रीमा चाहिँ नम्बर 1मै छ भारत, अनि राम्रो एउटा पोजिसन होल्ड गरेर बसेको छ। अनि हामी फुटबल मन पराउँछौँ। अनि अरू कुराहरूमा हाम्रो कलकत्ता चाहिँ मेन गढ हो भारतभरिमै, फुटबलको चाहिँ मेन गढ चाहिँ कलकत्ता हो। किनभने कलकत्तामा पहिलादेखि नै विभिन्न, पहिला सुरुमा चाहिँ ब्रिटिसर्सहरूले चाहिँ कलकत्ता फुटबल क्लब भनेर एउटा क्लबको गठन गरेका थिए। अनि त्यो गठनपछि पछि गएर चाहिँ मोहन बगानहरू, इस्ट बेङ्गलहरू बनिन गयो। अनि त्यहाँ डुरन्ड कप पहिला ब्रिटिस कालदेखि नै हुन्छ, अहिले पनि खेलिन्छ डुरन्ड कप। अनि यो एउटा विशेष जानकारी तपाईँहरूलाई मैले दिन चाहेँ। अनि तपाईँहरूले अझै यस्तै रोचक जानकारीको लागि मेरो पेज छ, फेसबुक पेज the फ्याक्टलाई फलो गरिदिनुहोस्। Thank you so much.